घुमिरहेको छ क्या, सोचिरहेको छु।
माथि त्यो उसलाई भेटेन।
कसलाई? को भाउजू? म त भाउजू। त्यो तिमीले भनेको भेट्नुपर्छ नि त, अब हिजो पनि भएन, अब आज बेलुका भयो भने आज बेलुका भने सकिँदैन अन्त तिमीले लिएर हिँड ल।
त्यो उतापट्टि देवेन्द्र अस्ति मलाई उसलाई त्यो कुनै के हवासहरू दिन्छु भनेको।
हामी चाहिँ जाँदैछौँ अहिले खवास गाउँ है। अन्त यहाँ खवास गाउँ बसोबासो गर्ने जति पनि हाम्रो मान्छेहरू छ, उहाँहरू चाहिँ पहिला हिँडेर नै बजार ओहोरदोहोर गर्थे, तर अहिले चाहिँ अब गाडी हिँड्ने बाटो भएकोले गर्दाखेरि गाडीमा नै ओहोरदोहोर गर्छ। र बजारमा प्रायः प्रायः सब्जीहरू चाहिँ यही खवास गाउँबाटै जाने गर्छ। र यहाँनिर धेरै खेती पनि गर्छ, हुन्छ पनि। अनि यहाँबाट चाहिँ रेली खोला पनि धेरै नजिक पर्छ। र हामी चाहिँ अब आइपुग्यौँ खवास गाउँ। र यहाँनिर म अहिले तपाईँलाई धेरै भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउनेछु यहाँको। ए बाख्राको गोठालो गराइ पो छ है हाम्रो। आज बाख्रा पनि चराएर ल्याइसक्यो, अब लगेर खोरमा हाल्नुपर्छ। यो चाहिँ रेली खोला यहाँ पुगेको छ। पुरै बादल लागेको छ, पानी पर्ला जस्तो छ आज। हामी चाहिँ अहिले खवास गाउँ आइपुगेको छ। खवास गाउँमा यहाँ हामी सबैजना डुल्दैछ। यहाँ हामीसँग चाहिँ कबड्डी टिमको उपेन्द्र सुब्बा पनि छ है, म तपाईँहरूलाई देखाउँदैछु है। यहाँ हाम्रो चाहिँ कबड्डी टिमको उपेन्द्र सुब्बा, जसले चाहिँ झाँक्रीको रोल गरेको हाम्रो कालिम्पोङ खवास गाउँको तर मकै पाएको पनि छैन यहाँ त है। यता चाहिँ मकै। रेली खोला हेर त कस्तो दामी देख्छ। ओ उज्जवल, ए आली पनि टाँस्नु थालेको छ यता त, धान रोप्नुको लागि आली टाँस्नु थालेको छ। कुहिरोले गर्दाखेरि केही देखेको छैन। यहाँ चाहिँ धानको बिजन, यो चाहिँ धानको बिजन राखेको हो। अब यो खवास गाउँमा चाहिँ अब पुरानो घरहरू भनेको चाहिँ अब धेरै छ पछाडि। यहाँ एउटा चाहिँ डोमोको रूपमा चाहिँ एउटा घर छ। यो चिजहरू चाहिँ एकदमै हराउँदै गइसक्यो। अब यो खवास गाउँमा चाहिँ एकै पिस हामीले देखेको चाहिँ यहीँ मात्रै रहेछ जाँतो। यसमा चाहिँ अब मकै, चिउरा, गहुँ पनि पिस्ने गर्छ है। र पहिला पहिला चाहिँ मान्छेले बजारमा लाँदैन थियो, यसमै चिउरा के अरे धान पिस्ने गर्थे। दही चिउरा दामी छ। यो असार 15को दही चिउरा कस्तो मिठो लाग्यो?
मिठै हुँदैछ।
असार 15को दही चिउरा कस्तो राम्रो छ? दामी छ। उज्जवल कस्तो छ? दामी छ। यस खाना खाइदियो, रितेश खाइदियो। 15 चाहिँ हाम्रो यहाँ साथीले एकदमै दामीसँगले मनाउँदैछ हो। यहाँ हाम्रो दही पनि खाँदैछ बसिकन हो, टिपसँगले टिका लगाएर एकदम होइन, एकदमै अर्ग्यानिक पत्तामा बसेर, पत्तामा हालेर चाहिँ के को नेभाराको पत्तामा एकदमै अर्ग्यानिक। मिठो लाग्यो? मिठो छ।
क्याम्पेनिङ गर्दा गर्दा हामीले यो पर्व है, दही चिउरा खान्छ क्याम्पेनिङ गर्दैछौँ।
पर्व पनि मनाएको मिठो लाग्यो त। यो खवास गाउँबाट देखिने जग्गा है। यहाँ मुनि यो कोप्चे कोप्चे भएको जग्गा चाहिँ तपाईँको रेली खोला पऱ्यो। त्यहाँदेखि यहाँ माथि गएर तपाईँको यो चाहिँ माथि देख्दै गरेको चाहिँ यिनीहरू चाहिँ अब कालिम्पोङ बजार, तर अहिले चाहिँ धुम्मिएकोले गर्दा केही पनि देखेको छैन है। र यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्दो रहेछ, एकदमै दामी बादल यति दामी है उड्दैछ।
साथीभाइहरू चाहिँ यहाँ मुनि पर्खिरहेको छ र म अहिले चाहिँ जाँदैछु त्यहाँ साथीभाइहरू भएकोमा है। र तपाईँलाई म भिडियो देखाउँदै गर्छु। र अहिले चाहिँ हामी हिँड्दै हिँड्दै रेली खोलाको छेउछेउ आइसकेको चाहिँ हामी एकदमै नजिक आइसकेको छ। यहाँबाट चाहिँ बारीहरू पनि राम्रो रहेछ, बारीहरू। अब चाहिँ हामी खोलाको एकदमै नजिक आइसकेको छ, रेली खोलाको। यहाँबाट चाहिँ तपाईँको खोला बगेको पनि देख्दैछ, तर भिडियोबाट चाहिँ देख्दैन होला। रेली खोला बग्दैछ यहाँ। मजाको क्यामेरा भयो। गलाउन यहाँ चाहिँ जोत है यो। डङ्की त खाने हो। खै देऊ त। धीरेलाई जाउँ, धीरे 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 आउँदैन।
यो
ओ त्यसरी खास चाहिँ खास त्यसरी हो नि त।
हलिनु सक्छ।
अब यो चाहिँ फल्स भन्नु त मिल्दैन होला है। सिधै होइन, सिधै सिधै उयो घरमा जानुहोस्। अब आइपुग्यो यहाँदेखि माथिल्लोपट्टि हो, त्यहाँदेखि खाना खाने हो। खवास गाउँमा चाहिँ अब भेन्डी, सिमी, मुलाको खेती चाहिँ खवास गाउँमै हुन्छ। पुरा चामल कुट्ने हो है। अब यो चाहिँ अहिले बिस्तारै बिस्तारै हाम्रो नेपाली कल्चरमा देख्दैन है, बिस्तारै बिस्तारै यो हराउँदै गइसकेको छ। र यो पनि साह्रै चलाउने चाहिँ चलाएको चाहिँ छैन रहेछ। र यो गाउँ बस्तीमा कता कता एक दुईवटा मात्रै देख्छ। करेलाको रोपी हो, प्रशस्तै छ यहाँ करेला। यो चाहिँ तपाईँको भेन्डी, यहाँ चाहिँ अब भेन्डी तपाईँको सिमी मुलाको चाहिँ अब खेती हुन्छ है। र भेन्डी टिपिसकेको रहेछ, यो चाहिँ बिजनको लागि राखेको होला। अनि यहाँ चाहिँ मकै रहेछ अझै।
यो खवास गाउँमा यति राम्रो, खवास गाउँबाट यति राम्रो भ्यूहरू देख्छ है। यहाँनिर हामीले टुरिस्ट पोइन्ट पनि बनाउन सक्छौँ, एकदमै राम्रो।
कसले भन्यो तिमीलाई?
डर छ कि नबनाउनु नि।
होइन, कालुङ्गे चोकको त यो टुप्पो त पुरा यस्तो कालो हुन्छ नि त, यो त डल्लो कालो हुन्छ नि हौ।
कालो त छ। कालुङ्गे नै हो यो।
होइन होला।
यो।
दामी रहेछ अर्किड है यो सिँगो। आजको हाम्रो घुम्ने ड्युटी चाहिँ सक्यो हो। र अब मोटामोटी अब हामी चाहिँ घर फर्केको, त्यसले गर्दाखेरि आजको भिडियो पनि म यहीँ अन्त गर्दैछु है। र मेरो यो भिडियो हेर्नुहुने कोही पनि नयाँ छ भने तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् है।